हारेर जितेको त नि केपी शर्मा ओलीले पनि कतिपटक माधव नेपालसँग झलनाथसँग चुनाव लड्नुभयो, उहाँ हार्नु भएको होइन, नौ महाधिवेशनमा जित्नुभयो। चुनावमा राजनीतिमा हार्दैमा इज्जत जाने कुरा हुन्छ, कमजोर भन्ने कुरा हुन्छ, त्यो हुँदैन। यस आफैले भोगेको इतिहासलाई फेरि आफैले घृणा पैदा गर्ने काम कसैबाट पनि गर्नु हुँदैन। त्यसैले विद्यादेवी भण्डारी राजनीतिमा आउने इच्छा शक्ति राखिसकेपछि उहाँको पार्टी सदस्यता इमान्दारितापूर्वक त्यो नवीकरण भएको पार्टी सदस्यलाई कायम राखिदिनुपर्छ। त्यसपछिका उहाँलाई एउटा जिम्मेवारी, उच्च सम्मानको जिम्मेवारी दिएर अगाडि बढाउनुपर्छ।
भनेको कायम रहन्छ भन्ने तपाईँलाई लाग्छ? विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण भएको कायम रहन्छ भन्ने लाग्छ तपाईँलाई?
कायम यो हेर्नुहोस्, संविधानले नरोकेको नागरिक अधिकारले पाउने अधिकार, मौलिक हकलाई हामी लोकतान्त्रिक आन्दोलनको एउटा मानक शक्तिको रूपमा स्थापित गरेको नेकपा एमाले त्यसलाई बन्ध्याकरण गर्न मिल्दैन। अब रह्यो, ठिक छ, त्यो गरिसकेको अहिले त्यो संशोधन भएको छैन, बहस छलफल त भइरहेछ नि।
गरिसक्यो,
नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, जनताका बिचमा यी मुद्दाहरू त प्रवेश पाइरहेका छन्, होइन, छलफल भइरहेको छ।
बाहिर बोलेर के गर्ने, पार्टीले निर्णय गरिसक्यो।
ठिक छ, निर्णय गर्यो, हामीले मानेका छौँ त्यो निर्णयलाई, निर्णय नमान्यो, तर उहाँले त्यसलाई पुनर्विचार गर्नको निम्ति